नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले निर्वाचनका लागि सुरक्षाको विषयमा आवश्यक रणनीति अपनाउन प्रदेश अन्तर्गत नै सुरक्षा गोष्ठी गर्दै गर्दा देशका विभिन्न भागमा हिंसात्मक घटना पनि जारी छ। प्रश्न छ, केही तत्व निर्वाचन बिथोल्न लागि परेका छन्। अहिले देशभर कुनै एउटा दलको मात्र नभएर सबै दलका उम्मेद्वारहरू यही निर्वाचन बिथोल्न खोज्नेहरूको निशानामा परेका छन्।
सुरक्षाकर्मी सक्रिय रहेकै अवस्थामा उनीहरूले आफ्नो सक्रियतालाई थप तेज पारेको अवस्था छ। निर्वाचनको सरगर्मी र गतिविधि जति तेज बन्छ उनीहरूको गतिविधि उपस्थिति पनि त्यसरी नै देखिँदै गर्दा मतदाता भने अहिले विचलित बनेको अवस्था छैन र विचलित बन्ने सम्भावना पनि देखिँदैन। तर स्थिति नियन्त्रणमा लिएकै राम्रो ठान्नेहरू र सुझाव दिनेहरूको पनि कमी छैन। यहाँ निर्वाचन बिथोल्न खोज्नेहरू केही ज्ञात र केही अज्ञात रूपमा सक्रिय छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले केही ज्ञात मानिएकाहरूको नाम नै किटेर उनीहरूलाई नियन्त्रण गर्न निर्देशन दिनुले पनि सुरक्षा निकायले पक्कै थप सहजता महसुस गरेकै हुनुपर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाई गर्न सुरक्षा निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेतालाई पक्राउ गर्न निर्देशन।
आधारमा चाहिँ निर्देशको अगाडि जानुपर्छ र कामहरू हुनुपर्छ भन्ने कुरो आवश्यकता हो। त्यसैले
निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूमाथि आक्रमण बढ्दै गएकोमा अमेरिका चिन्तित। हिंसाको प्रयोगद्वारा निर्वाचन प्रक्रियामा अवरोध पुर्याउने प्रयासको निन्दा।
मुलुकको आर्थिक केन्द्रका रूपमा परिचित पर्साका अधिकांश उम्मेद्वार धनाढ्य वर्गका, सबै दलले उठाएका उम्मेद्वारहरू खर्च गर्न पनि नडराउने प्रवृत्तिका।
निश्चित मापदण्ड बनाउनै पर्छ भनेर कानुन बनाउनु पर्ला जस्तो देखिसक्यो। त्यो चाहिँ एउटा बाध्यता हो।
बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता खारेज प्रकरणमा एमाले र कंग्रेस बीच जुहारी। एउटै विषयको निर्णयमा दलहरूले द्वैत चरित्र देखाउँदै।
मुलुक निर्वाचनको महाउत्सवमा होमिरहँदा सुदूरपश्चिमका ठूलो संख्याका मतदातालाई भने गरिबीको बोझ नै भारी बन्दै निर्वाचन नै छोडेर लागे भारततिर काम खोज्न।
हुन्छ कि हुँदैन भन्ने बारे उनीहरूको विश्वास चाहिँ रहेन।
गाल्न भन्दै लिएर हिँडेको 3 किलो सुन काठमाडौँको रत्नपार्कबाट दिन दहाडे बरामद। स्रोत नखुलेको 3 किलो सुनसहित 2 पक्राउ।
जाडो बढेसँगै अस्पतालहरूमा बिरामी बालबालिकाको चाप पनि बढ्यो। जाडो मौसममा बालबालिकाको स्वास्थ्यमा विशेष ख्याल राख्न चिकित्सकहरूको सुझाव।
र क्यानाडामा आयोजित टोरन्टो ओपन तेक्वान्दोमा नेपालकी यान कुमारी चौलागाईले जितिन् स्वर्ण पदक। आयोजक क्यानाडाकी लौजान लौरेनकी अघि फाइनलमा चम्किन चौलागाई।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले नजिकिँदै गएको निर्वाचनलाई मध्यनजर गरेर सुरक्षा व्यवस्थामा कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनको समयमा बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सुरक्षा निकायलाई मतदाताहरूलाई ढुक्क भएर मतदान गर्न पाउने वातावरण निर्माण गर्न निर्देशन दिनुभएको हो। सोमबार गृह मन्त्रालयमा आयोजित प्रदेश नम्बर 3 स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनमा हुने बुथ कब्जा लगायतका अवाञ्छित गतिविधिलाई निरुत्साहित गर्न निर्देशन दिनुभयो। उहाँले सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन पनि ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। उहाँले चेन अफ कमान्ड भित्रै रहेर निर्वाचनमा उच्च सुरक्षा सतर्कता अपनाउन समेत निर्देशन दिनुभएको छ।
चेन अफ कमान्डमा मिलाउनु पर्दछ। नभए चाहिँ चेन अफ कमान्ड मिलेन भनेदेखिलाई एकअर्काको आदेश नमान्ने अवस्था हुनसक्छ। त्यसैले यो चाहिँ प्रहरी, सेना प्रहरीमा त चेन अफ कमान्ड अति आवश्यक छ। चेन अफ कमान्डको आधारमा चाहिँ नि निर्देशको अगाडि जानुपर्छ र कामहरू हुनुपर्छ भन्ने कुरो आवश्यकता हो। त्यसैले धेरै कुरा गर्नु छैन, धेरै लामो कुरा गर्नु पनि छैन। अहिलेको आवश्यकता भनेको जनताले भोट हाल्नु पाउने हो। जनताको चाहिँ मताधिकार चाहिँ निर्धक्क हाल्न पाउने अधिकारलाई हामीले सुरक्षा दिनुपर्दछ।
कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्वाचन विरोधी गतिविधिमा संलग्न नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न समेत निर्देशन दिनुभएको थियो। यता निर्वाचन नजिकै गर्दा उम्मेद्वारहरूमाथि आक्रमण बढ्दै गएको र ठाउँ ठाउँमा भएका विस्फोटका घटनाले मतदाताहरूको सुरक्षाको विषयमा अमेरिकाले चिन्ता व्यक्त गरेको छ। हिंसाको प्रयोगद्वारा निर्वाचन प्रक्रियामा अवरोध पुर्याउने प्रयासको निन्दा गर्दै अमेरिकाले निर्वाचनको विषयमा देखिएको सुरक्षा चुनौतीलाई चिर्दै मतदाताहरूको सुरक्षामा ध्यान दिन समेत आग्रह गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सोमबार विज्ञप्ति जारी गर्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका दुवै चरणमा सबै पक्षलाई शान्तिपूर्ण तथा लोकतान्त्रिक प्रक्रिया कायम गर्न र अपनाउन आग्रह गरेको छ। नेपालको कानून र संविधानमा व्यवस्था गरिए बमोजिम शान्तिपूर्ण अभिव्यक्तिको स्वतन्त्रताका साथै शान्तिपूर्ण रूपमा भेला हुन पाउने स्वतन्त्रता र मतदाताको अधिकारलाई सम्मान गर्न सबैलाई आग्रह गरेको जनाएको छ। साथै दूतावासले सुरक्षा निकायलाई समेत कर्तव्य पालना गर्दा संयम अपनाउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डहरूको पालना गर्न पनि आग्रह गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। धनुषामा आपराधिक गतिविधिमा वृद्धि भएको छ। सुरक्षा संयन्त्र निर्वाचनमा केन्द्रित भएपछि आपराधिक गतिविधि बढेको निष्कर्ष निकालिएको छ। यद्यपि उम्मेद्वारको सुरक्षामा समेत प्रहरी प्रशासनले चासो नदिएको विभिन्न राजनैतिक दलहरूले आरोप लगाएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिएसँगै धनुषामा आपराधिक क्रियाकलापमा वृद्धि भएको छ। प्रहरी प्रशासनले मधेसवादी गठबन्धन र वाम गठबन्धनका उम्मेद्वारलाई सुरक्षामा चासो नदिएको कतिपय राजनैतिक दलहरूले आरोप समेत लगाएका छन्। धनुषा क्षेत्र नम्बर 3 मा राजपाका उम्मेद्वार राजेन्द्र महतोका समर्थक प्रकाश मिश्रमाथि छुरा प्रहार भएको छ। छुरा प्रहारबाट गम्भीर घाइते भएका मिश्रको जनकपुर अञ्चल अस्पतालमा उपचार सम्भव नभएपछि काठमाडौँको नर्विक अस्पतालमा शल्यक्रिया गरिएको परिवारजनले जानकारी दिएका छन्। यस्तै शनिबार राति मिथिला नगरपालिका वार्ड नम्बर 2 निवासी 20 वर्षीय प्रदीप ठाकुरको हत्या भएको छ। वैदेशिक रोजगारीमा जानका लागि मेडिकल चेक जाँच गराउन हिँडेका ठाकुरलाई अज्ञात समूहले हत्या गरेको हो। मिथिला नगरपालिका वार्ड नम्बर 3 हरिहरपुरमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। चुनाव नजिकिँदा सम्भावित घटना हुन नदिन प्रहरीले सक्रियता भने बढाएको छ।
तवरले चुनाव सम्पन्न गर्न प्रहरी सक्षम पनि छ र त्यसैले यो धेरै संवेदनशील छ र डराइरहनु पर्ने अवस्था मैले देखेको छैन।
प्रहरीले जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 8 रामानन्द चोकबाट कटुवा पेस्तोल सहित 3 जनालाई पक्राउ समेत गरेको छ। सोमबार बिहान पनि एकजना हतियार सहित पक्राउ परेका छन्, तर उनको नाम भने खुलाइएको छैन। प्रहरी प्रशासनको दाबीका बावजुद पनि धनुषामा आपराधिक क्रियाकलाप घट्नुको सट्टा वृद्धि भएको पाइएको छ।
निर्वाचन आयोगले सानोतिनो घटनाबाट त्रसित नभएर निर्भीकताका साथ आफ्नो मतदान गर्ने अधिकार प्रयोग गर्न मतदाताहरूलाई अपील गरेको छ। आयोगले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूसँग छलफल गर्दै मतदाताहरूलाई मतदान गर्ने अधिकार प्रयोग गर्ने विषयमा सूचना प्रवाह गर्न समेत आग्रह गरेको हो। सोमबार कान्तिपथ स्थित आयोग परिसरमा मानवाधिकार आयोगका प्रमुख आयुक्त लगायत आयुक्तहरूसँग छलफल गर्दै निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र मितव्ययी बनाउने सन्दर्भमा भोटिङ मेसिनको प्रयोग गर्ने सम्बन्धमा विभिन्न अध्ययन भए पनि समयको चापका कारण प्रयोग हुन नसकेको जनाएको छ। छलफलमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले निर्वाचनमा सुरक्षा व्यवस्थाको उचित प्रबन्ध गर्नुपर्ने र मतदाता शिक्षालाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकतामा जोड दिएका थिए। निर्वाचनको अनुगमनका लागि राष्ट्रिय मानवाधिकार आयोगले 200 भन्दा बढी जनशक्ति खटाउने समेत जनाएको छ। यता आयोगले नेपालको संविधान कार्यान्वयनका लागि हुन गइरहेको निर्वाचनलाई अवरोध पुर्याउने पक्षलाई कानुनी दायरामा ल्याउन अप्ठ्यारो मान्नुपर्ने अवस्था नरहेको समेत जनाएको छ। आसन्न निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाउन म्याग्दी जिल्लामा कर्मचारीहरू खटाइएको छ। मतबदर कम गर्न निर्वाचन क्षेत्रमा मतदाता शिक्षालाई प्रभावकारी बनाइएको छ।
जिल्ला निर्वाचन कार्यालयबाट खटिएका सामाजिक परिचालक र स्वयंसेवकले टोल टोल सार्वजनिक कार्यक्रम भेलासँगै घरमा पुगेर समेत मतदातालाई निर्वाचन सम्बन्धी विभिन्न जानकारी दिन सुरु गरेका छन्। मतदाता कार्यकर्ताले प्रतिनिधि सभा, प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्रका बारेमा जानकारी, मत हाल्ने तरिका, मतपत्रलाई सुरक्षित तरिकाले पट्याउने तरिका, मतपेटिका लगायतका विषयमा जानकारी गराउने गरेका छन्।
मतदाता शिक्षा स्वयंसेवकहरूको खटाइ भइसकेको छ। उनीहरू आफ्नो कार्यस्थलमा गएर चाहिँ व्यापक रूपमा जनतालाई सूचना दिने काम गरिरहेको छ। तत्पश्चात मतदान केन्द्रमा खटिने कर्मचारीको प्रशिक्षण विगत 3 दिनदेखि भइरहेको र भोलिदेखि सम्पूर्ण कर्मचारीहरू आफ्नो गन्तव्यमा खटाइने चाहिँ कार्यक्रम रहेको छ।
जिल्लाभर खटिएका मतदाता शिक्षा कार्यकर्ताले निरक्षर अभिभावकलाई विशेष प्राथमिकतामा राखेका छन्। स्थानीय निर्वाचनमा धेरै उम्मेद्वारलाई मतदान गरे जस्तै आगामी निर्वाचनमा समेत मतपत्र 3वटा हुने भएकाले पनि मतपत्रका बारेमा धेरैले जिज्ञासा राख्ने गरेका छन्। मतदाताले मतपत्रमा चुनाव चिन्ह समेत खोज्ने गरेको गुनासो समेत खटिएका स्वयंसेवकहरूको भनाइ छ।
तीनवटा मतपत्र हुन्छ हैन। मतपत्र एउटा प्रतिनिधि सभाको हुन्छ, एउटा प्रदेश सभाको हुन्छ, एउटा दुईटै प्रदेश सभा र प्रतिनिधि सभाको समानुपातिको हुन्छ। त्यसमा आफ्नो चिन्ह रोजेर कहाँ हाल्नु मन लाग्छ त्यहीँ रेखा नछुइकन त्यो चारतिरको रेखालाई फल नआउने गरेर नछुइकन हालेर पटाएर ल्याएर बक्सामा हाल्ने, आफ्नो आफ्नो बक्सामा।
जिल्लामा 106 जना मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिएको छ। एक नगरपालिका र 5 गाउँपालिका रहेको जिल्लामा 45 वडामा जनसङ्ख्याको आधारमा मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिएको निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि म्याग्दीमा कुल 72 मतदान स्थल र 106वटा मतदान केन्द्र तोकिएको छ।
हामी निरन्तर न्युजमा छौँ। यसैबीच प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि इलाममा पनि तयारी तीव्र बनाइएको छ। राजनैतिक दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएसँगै जिल्ला स्थित मुख्य निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय र जिल्ला सुरक्षा समितिले सफलताका साथ निर्वाचन सम्पन्न गर्न तयारी तीव्र बनाएका छन्। एक रिपोर्ट।
जिल्ला निर्वाचन कार्यालयबाट आवश्यक सामग्री लिएर मतदाता शिक्षा कार्यकर्ता अहिले गाउँ गाउँमा सक्रिय भएका छन्। जिल्ला निर्वाचन कार्यालयले नमुना मतदान मार्फत पनि निर्वाचन सम्बन्धी जानकारीमूलक सामग्री वितरणलाई तीव्रता दिएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आयोगबाट उपलब्ध भएको मतपत्र रुजु गरी प्याकिङको काम गरिरहेको छ। निर्वाचन सहायक अधिकृत फणेन्द्र भट्टराईका अनुसार प्राप्त भएको समानुपातिक र प्रत्यक्षको मतपत्रलाई रुजु गरी सम्बन्धित मतदान केन्द्रमा पुर्याउनका लागि झोला बनाई तयारी अवस्थामा राखिनेछ। यस्तै निर्वाचनमा खट्ने कर्मचारीहरूको छनौटको काम पनि धमाधम भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
मतदान केन्द्रमा जति मतपत्र पठाउनु पर्ने हो केन्द्र वाइज हामी केन्द्रको चाहिँ नामाकरण गरेर हरेक प्याकेजिङ गरेर केन्द्रमा पठाउने गरी तयारी गर्दैछौँ। केन्द्र यो समानुपातिक सकेपछि हामी प्रदेशतर्फ जान्छौँ।
शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न जिल्ला सुरक्षा समितिले पनि सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखेको छ। प्रमुख जिल्लाधिकारी विष्णुप्रसाद पोखरेलका अनुसार मंसिर 21 गतेको चुनावका लागि इलामका 144 मतदान स्थलका 266 मतदान केन्द्रमा 1255 म्यादी, 817 नेपाल प्रहरी, 350 सशस्त्र प्रहरी, 13 जना राष्ट्रिय अनुसन्धानका प्रहरीहरू खटाइने भएको हो। 2 प्रतिनिधि र 4 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको इलाममा 51 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्।
प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणमा मंसिर 10 गते हुन लागेको निर्वाचनले देशभर जस्तै लमजुङ जिल्लामा पनि चुनावी सरगर्मी बढेको छ। मेलापात, वनपाखा, खेतबारी, चौक चौतारी, चिया पसल, पानी पधेरा जताततै अहिले चुनावकै चर्चा हुने गरेको छ। एक रिपोर्ट।
लमजुङमा किसानहरू खेतबारीमा लगाइएको खेतीबाली थन्क्याउने चटारोमा छन् भने अर्कोतिर राजनैतिक दल र दलका उम्मेद्वारहरू आफ्नो प्रचार प्रसारमा। अन्य समय खासै नागरिककोमा नपुग्ने विभिन्न दल तथा दलका उम्मेद्वारहरू अहिले आफ्नो पक्षमा मत पार्न गाउँ गाउँमा पुग्न थालेका छन्। उनीहरू मत माग्दै किसानका खेत खल्यानमै पुग्न थालेका हुन्। विकास र समृद्धिका अनेकन सपना बाँडेका छन्। चुनावका बेला मात्र नभई चुनाव जितेपछि पनि जिल्लाको विकासमा हातेमालो गर्नुपर्नेमा जोड दिन्छन् लमजुङ भोटे ओढारका दीपक डल्लाकोटी।
नेताहरू चुनावको बेलामा मात्रै घर दैलोमा जिल्लामा आउने होइन, चुनाव जितेर गएपछि पनि जिल्लामा आएर जिल्लाको समस्या, गाउँको समस्या अनि वडाको समस्या, सबै समस्याहरूलाई समाधान गर्नुपर्छ। र चुनाव जितेर गएपछि केन्द्रमा मात्रै सीमित नभइकन जिल्लाको पनि समस्या समाधानको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ नेताहरूले।
लमजुङमा पनि लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीच चर्को चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। लमजुङमा लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका लागि कंग्रेसका पुराना नेता दिलबहादुर घरती चुनावी मैदानमा छन्। दुई निर्वाचन क्षेत्र रहेको लमजुङमा प्रदेशसभा क का लागि लोकतान्त्रिक गठबन्धनले कंग्रेसका गर्जबहादुर गुरुङ, प्रदेश सभा खमा कंग्रेसकै कृष्णप्रसाद कोइरालालाई चुनावी मैदानमा उतारेको छ। यसैगरी वाम गठबन्धनले प्रतिनिधि सभाका लागि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङलाई चुनावी मैदानमा खडा गरेको छ।
वाम गठबन्धनले प्रदेशसभा कमा एमालेका धनञ्जय दवाडी, प्रदेशसभा खमा एमालेकै पृथ्वी सुब्बा गुरुङलाई चुनावी मैदानमा उतारेको हो। विभिन्न दल तथा दलका उम्मेद्वारसँग लमजुङको नागरिकको अपेक्षा भने अहिले पनि फेरिएको छैन।
दलहरूले चाहिँ अब चुनावमा उठिसकेपछि र जे जे कबल गरेको हुन्छ त्यो अनुसार बाचा पुरा गर्नु पर्यो। देश विकासको लागि चाहिँ अब योगदान दिन पर्यो। अब विकासको लागि अरू अन्य कुरामा मतदातासँग के चाहिँ आफ्नो चाहिँ के कुरा जाहेर गरिएको हुन्छ त्यो प्रतिबद्धता व्यक्त गर्नु पर्यो।
दलहरूले उठेको उम्मेदवारहरूले जितेर गएपछि जिल्लालाई, आफ्नो वडालाई सबै ठाउँमा समान रूपले सबैलाई हेरिदिन पर्ने भयो विकासको लागि।
चुनाव प्रचार प्रसारमा व्यस्त रहेका लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनका उम्मेद्वारहरूले जित आफूहरूकै पोल्टामा पर्ने भन्दै दावी र तर्क गर्दै आएका छन्। लमजुङ जिल्ला कंग्रेसको किल्ला रहेकोले आफूहरूले चुनाव जित्ने लोकतान्त्रिक गठबन्धनको तर्क छ। जिल्लाको धेरै स्थानीय तह वामले जितेको र एमाले माओवादी बीचको गठबन्धन भएको हुँदा आफूहरूले चुनाव जित्ने वाम गठबन्धनका उम्मेद्वारहरूको दावी छ। यसरी हेर्दा लमजुङमा चर्चित नेता बीचको चुनावी भिडन्त निकै रोमाञ्चक हुने भने देखिएको हो। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
यता मुलुककै आर्थिक केन्द्रका रूपमा परिचित पर्साको वीरगञ्जमा यति बेला चुनावी रौनकले छपक्कै छोपेको छ। आर्थिक केन्द्र भएरै होला पर्साका अधिकांश उम्मेद्वार धनाढ्य रहेका छन्। अधिकांश उम्मेद्वार धनाढ्य रहेपछि निर्वाचनमा पनि आर्थिक चलखेल राम्रै हुने आकलन रहेको छ। जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाका लागि दलहरू आर्थिक सम्पन्नता भएकालाई उम्मेद्वार छान्न प्रतिस्पर्धामा नै उत्रिएको देखिएको छ। एक रिपोर्ट।
पर्सामा प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 8 क्षेत्र छन्। दुवै निर्वाचनका लागि प्रत्यक्षतर्फ 167 उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यसमध्ये कंग्रेस, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालको गठबन्धन तथा एमाले माओवादी गठबन्धनका गरी 36 जना छन्। यी तीनवटै दलले उठाएका अधिकांश उम्मेद्वार धनाढ्य नै रहेका छन्। प्रतिनिधि सभाको पर्सा क्षेत्र नम्बर 1 मा कंग्रेसले उद्योगपति एवं निवर्तमान सांसद अनिल रुगटालाई प्रतिस्पर्धामा उतारेको छ। रुगटाको वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरमा रहेका थुप्रै उद्योगमा साझेदारी रहेको छ। सोही क्षेत्रमा राजपा र फोरम नेपालका साझा उम्मेद्वार आर्थिक रूपमा सबल प्रदीप यादवलाई उठाएको छ। वाम गठबन्धनबाट क्षेत्र 1 मा एमालेका निवर्तमान सांसद बिचारी यादव प्रतिस्पर्धामा छन्। उनी पनि वीरगञ्जको धनाढ्यमै पर्दछन्। क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि कंग्रेसबाट केन्द्रीय सदस्य एवं पूर्व सभासद अजय चौरसिया, राजपा र फोरम नेपालको गठबन्धनबाट वीरगञ्जका पूर्व मेयर विमल श्रीवास्तव र वाम गठबन्धनबाट माओवादी केन्द्रका मुजाली मिया उम्मेद्वार रहेका छन्। राप्रपा, तमलोपा, राजपा, लोकतान्त्रिक फोरम हुँदै मनोनयनको एक साता अघि मात्र फोरम प्रवेश गरेका श्रीवास्तव पनि खर्च गर्न पछि नपर्ने उम्मेद्वार हुन्। क्षेत्र नम्बर 3 मा कंग्रेसका सुरेन्द्र चौधरी, वाम गठबन्धनबाट एमालेका राजकुमार गुप्ता र राजपा फोरमका हरिनारायण रौनियार मैदानमा छन्। निवर्तमान सांसद चौधरी पूर्व मन्त्री पनि हुन्। पुर्ख्यौली सम्पत्ति राम्रै भएका कारण उनलाई पनि पैसावाल उम्मेद्वारका रूपमा हेरिएको छ। यसै क्षेत्रमा राजपा फोरमका उम्मेद्वार हरिनारायण रौनियार मुलुकमै नाम चलेका निर्माण व्यवसायी हुन्। पप्पू कन्स्ट्रक्सन प्रणालीका सञ्चालक रौनियार आर्थिक हिसाबले कंग्रेसका चौधरी र वाम गठबन्धनका गुप्ता भन्दा बढी सबल छन्। क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यमा कंग्रेसले केन्द्रीय सदस्य रमेश रिजाल, वाम गठबन्धनले माओवादी केन्द्रकी केन्द्रीय सचिवालय सदस्य उर्मिला अर्याल र राजपा फोरम गठबन्धनले राजपाका केन्द्रीय उपाध्यक्ष लक्ष्मणलाल कर्णलाई उठाएको छ। समाजलाई नैतिकवान बनाउन नसकुन्जेल पैसाकै बलमा चुनाव जित्ने परिपाटी देखिएको भन्दै कानूनबाटै यस्ता विकृति रोकिनुपर्ने बताउँछन् अधिवक्ता दामोदर पौडेल।
जबसम्म समाजलाई नैतिक बनाउन सकिँदैन, जबसम्म मासुको भरमा भोट दिनु हुँदैन, योग्यताको आधारमा भोट दिनुपर्छ भन्ने भावनाको विकास गर्न सकिँदैन, तबसम्म भोट त पैसामा जान्छ। त्यसमा समाजको पनि गल्ती छ, राजनीतिक दलहरूको पनि गल्ती छ। र अब त राजनीतिक दलहरूलाई पनि आफ्ना नेताहरू, आफ्ना उम्मेदवारहरू छान्दाखेरि निश्चित मापदण्ड बनाउनै पर्छ भनेर कानुन बनाउनु पर्ला जस्तो देखिसक्यो। त्यो चाहिँ एउटा बाध्यता हो। तर एउटा तपाईँलाई सँगसँगै के छ भने भीमबहादुर तामाङ, सोहन चौधरी दुईवटा काङ्ग्रेस र एमालेका नेताहरू साह्रै गरिब थिए, तिनले पनि चुनाव जितेकै देश हो यो। त्यसो हुनाले साह्रै इमान्दार र साह्रै नै समाजले पत्याएका मान्छेहरू अहिले पनि पैसा नभए पनि चुनाव जित्न सक्ने अवस्था छ जस्तो मलाई अझै लाग्छ। अझै इमान्दारी केही बाँकी छ जस्तो मलाई लाग्छ।
प्रदेश सदस्यमा पनि धनाढ्यहरूकै वर्चस्व रहेको छ। वाम गठबन्धनबाट गण्डक अस्पतालका सञ्चालक रहबर अन्सारी, राजपा फोरमबाट जनत अन्सारी, कंग्रेसका विजय सर्राफ जस्ता उम्मेद्वारहरू पनि धनाढ्यकै सूचीमा रहेका छन्। पछिल्लो समय मतदाताको मन जित्ने भन्दा पनि धनको आडमा टिकट पाउने प्रवृत्तिले चुनावलाई निष्कलङ्क हुनबाट टाढा राख्ने बुद्धिजीवीहरूको मत रहेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि बन्ने वाम गठबन्धनको सरकारले बुढी गण्डकी निर्माणको जिम्मा गेजुवालाई नै दिने बताउनु भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्णय उल्ट्याउने भन्दै उहाँको उद्घोष रहेको छ।
सोमबार नेपाल उद्योग वाणिज्य संघले आयोजना गरेको चुनावी घोषणा पत्रमा आर्थिक एजेन्डा बारेको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनपछि वाम गठबन्धनको नेतृत्वमा बन्ने सरकारले देउवा सरकारको निर्णय उल्ट्याएर बुढी गण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई नै दिने बताउनु भएको छ। यसैको सरकारले बुढी गण्डकी निर्माणको जिम्मा कुन प्रक्रियाबाट कसरी दियो त्यो मतलब नभएको भन्दै अध्यक्ष ओलीले चुनावी सरकारले जुन रूपमा विदेशीसँगको कूटनीतिलाई असर पर्ने गरी बुढी गण्डकीको सम्झौता खारेज गर्यो त्यो गैरकानुनी रहेको बताउनुभयो।
एक महिनाका लागिको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय विश्वसनीयता आदिमा धक्का पर्छ पर्दैन समेतको वास्ता नगरिकन यसको काम चुनाव गराउने हो, बम पड्किया पड्कैछ, शान्ति सुव्यवस्था गर्नु पर्यो, त्यो कामतिर ध्यान नदिने अनि कहाँ कहाँको कसको लाइसेन्स खारिज गर्ने अनि के लिएर के पाएर कसो गरेर लाइसेन्स दिने, यो काम हो। चुनावका बिचमा लाइसेन्स दिन पाइन्छ? चुनावका बिचमा लाइसेन्स वितरण गरेको छ, चुनावका बिचमा लाइसेन्स खोसिया छ, इजाजत खोसिया छ, इजाजत दिएको छ।
सोही कार्यक्रममा पूर्व अर्थमन्त्री तथा कंग्रेस नेता रामशरण महतले बिना प्रतिस्पर्धा विवादास्पद कम्पनीलाई दिएकोले 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना खारेज भएको बताउनुभयो। उहाँले प्रतिस्पर्धाको आधारमा जुनसुकै कम्पनीलाई पनि निर्माणको जिम्मा दिए हुन्छ भन्दै बदनाम चाइनिज कम्पनीलाई दिएकोले सम्झौता खारेज गरिएको बताउनुभयो।
त्यो किनभने कम्पिटिसनको आधारमा गएको थिएन। कम्पिटिसनको आधारमा राम्रो कम्पनी आउँछन् भने तिनलाई दिनलाई कुनै पनि आपत्ति छैन।
जलाशययुक्त बुढी गण्डकी आयोजना अब लगानी बोर्ड मार्फत अगाडि बढाइने निर्णय शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकी जिम्मा दिँदा स्वयं नेपाली कंग्रेस पनि दाहाल सरकारमा सामेल थियो। तर त्यस समयमा विरोध नगर्ने कंग्रेसले माओवादी केन्द्रसँगको सहकार्य टुटेपछि प्रतिशोध रूपमा यो निर्णय लिएको सर्वत्र चर्चा रहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्दा पनि दलीय नाफा घाटामा जोडेर निर्णय गर्ने प्रवृत्तिबाट भने कुनै दल पनि अछुतो छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ। नेपालमा निमोनिया लगायतका छातीको संक्रमणले बाल मृत्यु दरको सबभन्दा बढी हिस्सा ओगटेको छ। पछिल्लो समय जाडो बढेसँगै अस्पतालहरूमा बिरामी बालबालिकाको चाप पनि बढिरहेको छ। जाडो मौसममा बालबालिकाहरूको स्वास्थ्यको विशेष ख्याल राख्न सकिएन भने उनीहरूको स्वास्थ्य जोखिममा रहने बाल रोग विशेषज्ञहरूको सुझाव छ।
हुर्कँदै गरेका बालबालिकाहरूका लागि जाडोको मौसम अलि बढी कष्टकर हुने गर्दछ। त्यसैले जाडोको मौसममा बालबालिकाको स्वास्थ्यमा अलि बढी हेरविचार गर्नुपर्ने बालरोग विशेषज्ञहरूको सुझाव छ। श्वास प्रश्वास, रुगा खोकी र झाडा पखाला जस्ता समस्या लिएर अस्पताल पुग्ने बालबालिकाको संख्यामा वृद्धि भएपछि बालबालिकाको स्वास्थ्यप्रति सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। जाडो मौसममा रुगा खोकी, निमोनिया, दम, ब्रोन्काइटिस, चिसोको एलर्जी, छालाको समस्या, कोल्ड डायरिया आदिले बालबालिकालाई एकदमै छिटो असर गर्दछ। बालबालिकालाई घरमै राम्ररी हेरचाह गरेमा साथै खोपको मात्रा पूरा गरेमा पनि श्वास प्रश्वासबाट हुने समस्याबाट जोगाउन सकिने चिकित्सकहरू बताउँछन्। रुगाखोकीबाट जोगाउन 6 महिना पूरा भइसकेका बालबालिकालाई इन्फ्लुएन्जा भ्याक्सिन, निमोनियाबाट जोगाउन निमोकोकन भ्याक्सिन लगाउन सकिनेछ। नेपालमा निमोनियाका कारण हरेक वर्ष 5 वर्ष मुनिका 5600 बालबालिकाको ज्यान जाने गरेको छ। सन् 2011 को तथ्याङ्क अनुसार हुने कुल बाल मृत्युमध्ये 16% निमोनिया र 11% झाडा पखालाबाट हुने गरेको तथ्याङ्क छ।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मङ्सिर 10 र 21 को प्रतीक्षा व्यग्रताका साथ गरिँदैछ। आम नेपाली जनता आफ्नो र मुलुकको भविष्य बनाउने प्रतिनिधि छान्न लालायित छन् यति बेला। तर मुलुकका कतिपय भागमा भने गरिबीको समस्या नै ज्वलन्त बनेर अघि आएको छ।
यही गरिबीको कारण उनीहरू निर्वाचन कुर्नुभन्दा साँझ बिहान हातमुख जोड्ने सहारा खोज्न भारततर्फ ओहिरिन थालेका छन्। उनीहरूका लागि मुलुकको भाग्य र भविष्य भन्दा आफूमाथिको गरिबी चर्को बनेर उभिएको छ। एक रिपोर्ट।
प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको कारण देश निर्वाचनमय बनेको छ, तर कैलालीलाई भने निर्वाचनले छुन सकिरहेको छैन। बढ्दो बेरोजगार, गरिबी, भरपर्दो उपचारको अभावमा कैलालीवासी निर्वाचन भन्दा पनि आफ्नो भविष्यको खोजीमा भारततर्फ पलायन हुने क्रम तीव्र बनेको छ। कैलालीको प्रमुख नाका गौरी फन्टा हुँदै भारत जानेको संख्या दैनिक बढ्दै गएको पाइन्छ। सयौंको संख्यामा युवा युवती मात्र नभई वृद्ध वृद्धाहरू पनि रोजगारी र उपचारका लागि भारततर्फ पलायन भइरहेका छन्। धनगढी उपमहानगरपालिका 14 का 56 वर्षीय हर्कबहादुर सार्की चुनावको भन्दा पनि परिवारको चिन्ताले सताएका कारण रोजगारी र उपचारको लागि भारतको रत्नागिरी जान लागेको बताएका छन्। उनले कसलाई भोट हालेर के हुने हो र भन्दै बिरामी श्रीमतीको उपचारको लागि भारततर्फ जान लागेको बताए। भारतमा गए केही आम्दानी पनि गर्न सकिने भएकोले भारत जान लागेको उनको भनाइ छ।
भन्ने मात्रै हो नि, हेर्नुहोस् आयो आउनु त आउँछ होला भनेर अब चाहिँ नि हामीलाई फेदामा टुप्पामा पुगेपछि नि सकियो भनेर भनिदिन्छन्। अब खै कहाँलाई कसलाई दिन्छन्, के गर्छन् हामीलाई त थाहै छैन। आइमालाई दबाई चाहिन्छ, रोज रोज बच्चालाई पढाउनु पर्यो, खानापिना चामल पनि कम भइरहेको हुन्छ। अब त्यो मुसिबतले गर्दा अनि त्यहाँ चाहिँ हामीले चाहिँ नि अब जानु परिरहेको छ बाध्यता भएर।
सार्की मात्रै नभई कञ्चनपुरका 24 वर्षीय हिक्मत राणा पनि घरको आर्थिक स्थिति कमजोर भएकोले कामको खोजीमा भारत जान लागेका छन्। नेता र राजनीतिक दलप्रति विश्वास नभएको भन्दै उनी भएको खेतमा गहुँ लगाएर आम्दानी गर्न भारत जान लागेको बताउँछन्।
अनि आर्थिक समस्या हुँदाको कारणले बाहिर जाने अवस्थामा पनि आउँछ। अनि निर्वाचन पनि नजिकै आइरहेछ। दुईवटा अप्सन मध्ये कुन चुन्ने? अब निर्वाचन पनि आयो, अब निर्वाचन भोट हालेर पनि जनताहरूको विश्वास पनि हटिसकेको छ। अब यहाँ विकास हुन्छ कि हुँदैन भन्ने बारे उनीहरूको विश्वास चाहिँ रहेन। अब विकास हुन्छ भने 4-5 सालपछि हुन्छ कि हुँदैन त्यो पनि कन्फर्म हुँदैन। अब भयो भने कसरी हुने? अब भोट नहाल्नेपछि त्यहाँ पनि भोट खेर जाने हुने हुन्छ। अब आर्थिक समस्याले गर्दाखेरि धेरै किसान भाइहरू, साथीहरू, नेपाली दाजुभाइहरू बाहिर जाने कारण चाहिँ त्यही हो।
सार्की र राणाको मात्र नभई कैलालीका अधिकांश मानिसहरू उपचार र रोजगारीको लागि भारततर्फ लागिरहेका छन्। महाउत्सवको रूपमा लिइएको निर्वाचन छोडेर विदेश पलायन हुने नेपालीको बाध्यात्मक अवस्थाको भने अब दलहरू र तिनका उम्मेद्वारहरूले सम्बोधन हुने गरी काम गर्नुपर्दछ। गरिबको बोझले वास्तवमा मध्य तथा सुदूरपश्चिमका ठूलो संख्याका नेपालीलाई निरन्तर थिचिरहेको छ। देश बनाउने राजनीतिप्रति पनि उनीहरूको विश्वास नहुनुलाई दलहरूले गम्भीर रूपमै लिनुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
प्रहरीले 3 किलो सुनसहित रत्नपार्कको रणदीप चोकबाट दुईजना युवकलाई सोमबार दिउँसो पक्राउ गरेको छ। प्रहरीले सूचनाको आधारमा सुन तस्करी भएको जनाएसँगै दुईजनालाई प्रहरीले रत्नपार्कको आकाशी पुलबाट पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त दरबार मार्गले रत्नपार्कबाट मोहन महर्जन र आयुष बज्राचार्यलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा उनीहरूबाट बरामद गरिएको सुन तस्करी नै भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी रविन्द्र धानुकले जानकारी दिनुभएको छ। 3 किलो सुन गाल्न भनेर कतै लिएर हिँडेको अवस्थामा सुन बरामद गरिएको दरबार मार्ग वृत्तका डीएसपी तिलक भारतीले बताउनु भएको छ। पक्राउ परेका दुईजनाले बयानका क्रममा पसलको सुन गाल्न लैजान लागि भनेर बताएको प्रहरीले जनाएको छ। यसअघि शनिबार मात्रै चीनको केरुङ नाकाबाट नेपाल ल्याइएको 17 किलो सुनसहित प्रहरीले एकजनालाई रसुवाको टिमोरेबाट पक्राउ गरेको थियो। पछिल्लो समय केरुङ नाका हुँदै सुन तस्कर गर्ने समूहहरू पक्राउ पर्दै आएका छन्। अब 24 बिजनेस।
नेपालमा पहिलो पटक सेवा सुरु भएको फरिभर 21 को कलाकार ओसिमा बानु र फरिभरका नेपाल प्रमोटर टुकु कर्मा रोकाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। विशेष गरी युवाका लागि फरिभर 20 को कपडाहरू लोकप्रिय मानिन्छ। नेपालमा ब्रान्डेड कपडा लगाउने पारखीलाई लक्षित गरी सेवा सुरु गरिएको कम्पनीका नेपाल प्रमुख रोकाले जानकारी दिनुभयो। उहाँका अनुसार यसबाट पैसा कमाउनु भन्दा नेपालीलाई ब्रान्डेड र कम शुल्कमा सेवा दिने उद्देश्य रहेको छ। यसबाट भएको आम्दानी मोडर्न विद्यालय सञ्चालनका लागि खर्च गरिने समेत उहाँको भनाइ छ।
इन्टरनेसनल ब्रान्ड चाहिँ नेपालमा आउनु सकेपछि सबैले अलि हामीले पैसा तिरे जस्तो अब सामान पनि पाउँछ, एकदम क्वालिटी पाउँछ र त्यो एउटा मेरो भिजन चाहिँ त्यो हो।
अनि अर्को चाहिँ अब यो आएपछि हाम्रो अब नेपालको जुन हाम्रो अब विद्यार्थीहरू अब टिनेजहरू योहरूलाई जब पनि पाउनुलाई धेरै त्यो हुन्छ होइन। त्यही कारणले मैले अब यो इन्टरनेसनल ब्रान्ड चाहिँ नेपालमा अब ल्याउनुको एउटा मेरो आफ्नो भ्यू चाहिँ त्यो हो।
कम्पनीले उद्घाटनको अवसरमा 10% सम्म छुट दिएको छ। आगामी दिनमा ग्राहकहरूको इच्छा अनुसार थप छुट र अन्य ठाउँमा पनि शाखा विस्तार गर्दै लैजाने लक्ष्य रहेको फरइभरका नेपाल प्रतिनिधि छिरिङ मेता गुरुङले बताउनुभयो। कम्पनीले सोरुम उद्घाटनको अवसरमा सोही दिन काठमाडौँको हायात होटलमा फेसन सो समेत आयोजना गरेको छ। अघिल्लो साताको बुधबारदेखि क्रमिक रूपमा ओह्रालो लागेको शेयर बजार सोमबार पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक 6.56 अङ्कले घटेर 1469.16 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.52 अङ्कले घटेर 309.8 अङ्कमा ओर्लिएको छ। विगत 4 कारोबार दिनमा शेयर बजार 46.86 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सोमबार 160 कम्पनीका 11,46,000 किता सेयर 29 करोड 38 लाख रुपैयाँमा कारोबार भयो भने सबैभन्दा बढी एभरेस्ट बैंकको सेयर 2 करोड 67 लाख रुपैयाँमा किनबेच भएको छ। सोमबार कारोबारमा आएका 9 समूहमा अन्य बाहेक सबै सूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। क्यानाडामा सम्पन्न टोरन्टो ओपन तेक्वान्दो च्याम्पियनसिपमा नेपालकी यान कुमारी चौलागाईले स्वर्ण पदक जितेकी छिन्। क्यानाडाको टोरन्टो सहरमा भएको 57 केजी तौल समूहको फाइनल खेलमा यान कुमारीले क्यानाडाकी खेलाडी लौजान लौरिनलाई हराउँदै स्वर्ण जितेकी हुन्। टोरन्टो स्थित भेराइटी भिलेज एथलेटिक सेन्टरमा भएको खेलमा ज्ञानी चुनरा र रेजिना कार्की भने पदकविहीन रहे। 67 केजी मुनिको तौल समूहको पहिलो खेलमा ज्ञानी चुनाराले हार बेहोरिन्। क्युबाकी खेलाडीसँग पहिलो खेलमै उनले हार बेहोरेकी थिइन्। त्यसैगरी महिला 49 केजी तौल समूहको पहिलो खेलमै रेजिना क्यानाडाकी खेलाडीसँग पराजित भइन्। च्याम्पियनसिपमा करिब 1175 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। घरेलु मैदानमा झापा 11 माथि सहज जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब झापामा जारी दोस्रो शताक्षी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको पहिलो सेमिफाइनल खेलमा आर्मीले झापालाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। खेलको 13औं मिनटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। झापाका कप्तान योगेश गुरुङले डिबक्स नजिकै आर्मीका सन्तोष तामाङलाई फल गरेपछि आर्मीले फ्रीकिक पाएको थियो। तामाङले गरेको फ्रीकिकलाई झापाका गोलकिपर किशोर गिरी अनमार्क रहेको बेला नवयुगले गोल गरेका थिए। 36औं मिनटमा नवयुगले दोस्रो गोल गर्दै आर्मीको अग्रता दोबर बनाएका थिए। उनले जर्ज प्रिन्स कार्कीको पासमा मैदानको मध्य भागबाट सिंगल बललाई जाली चुमाएका थिए। 78औं मिनटमा आर्मीका सब्स्टिट्युट खेलाडी दीप लामाले गोल गर्दै टिमलाई जित दिलाएका थिए। घरेलु दर्शकको भरपूर साथ पाएको झापा 11का लागि आर्मीका रक्षा पंक्तिका विमल पाण्डे, जितेन्द्र कार्की र पदम तामाङ पर्खाल साबित भएका थिए। झापाका स्ट्राइकर चल्न नसक्दा गोल गर्ने अवसर पाए पनि झापाले पराजय बेहोर्नु पर्यो। खेलको म्यान अफ the match आर्मीका नवयुग श्रेष्ठ भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। जितसँगै आर्मीले कम्तीमा 2,50,000 रुपैयाँ पुरस्कार सुरक्षित गरेको छ। उपाधिको लागि आर्मी मंगलबार हुने आयोजक र मनाङ बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा मंगलबार अन्तिम सेमिफाइनल खेलमा आयोजक सतासीधाम स्पोर्टिङ क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। जर्मनीमा गठबन्धन सरकार बनाउने चान्सलर एन्जेला मार्केलको प्रयास विफल भएपछि उनलाई ठूलो झड्का लागेको छ। खुला बजार पक्षधर उदारवादी दल एफडीपीले गठबन्धन सरकारमा सामेल नहुने निर्णय लिएपछि 4 हप्तादेखि जारी वार्ता नै भङ्ग भएको छ। एफडीपीका नेता क्रिस्टन लेन्डरले चान्सलर मार्केलको अनुदारवादी सीडीयू सीएसयू गठबन्धन र द ग्रेन्ससँग विश्वासको कुनै आधार नभएको बताएका छन्। आउँदो आफ्नो 12 वर्ष चान्सलरको अवधिकै सबैभन्दा ठूलो चुनौती बेहोर्न बाध्य मार्केलले के गर्छिन् भन्ने प्रश्न भएको छैन। चान्सलर मार्केलले वार्ता भङ्ग भएकोमा दुःख व्यक्त गरेकी छिन्। यद्यपि उनले राष्ट्रपतिलाई भेट्दैछिन्। राष्ट्रपतिसँगको भेटमा समय अगावै चुनाव आह्वान गर्न सक्ने विकल्पमा कुरा हुन सक्ने बताइएको छ। मार्केलसँग समय अगावै चुनाव गराउनका साटो द ग्रिन्ससँग मिलेर अल्पसंख्यकको सरकार बनाउने बाटो पनि रहेको बताइएको छ। एफडीपीका नेता लेन्डरले भने झुटो ढंगले शासन गर्नुभन्दा नगरेकै जाति भन्ने प्रतिक्रिया दिएका छन्। गठबन्धनका दलहरूबीच कर शरण दिने विषय र वातावरणीय नीतिका बारेमा गहिरो मतभेद देखिएको बताइएको छ। अब 24 weather. Prime time news सक्न अघि हेडलाइन्स पुनः एकपटक। निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाई गर्न सुरक्षा निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेतालाई पक्राउ गर्न निर्देशन।
यो आधारमा चाहिँ नि निर्देशको अगाडि जानुपर्छ र कामहरू प्रपत्र हुन दिनुपर्छ भन्ने एउटा आवश्यकता हो। त्यसैले।
निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूमाथि आक्रमण बढ्दै गएकोमा अमेरिकाको चिन्ता, हिंसाको प्रयोगद्वारा निर्वाचन प्रक्रियामा अवरोध पुर्याउने प्रयासको निन्दा।
मुलुकको आर्थिक केन्द्रका रूपमा परिचित पर्साका अधिकांश उम्मेद्वार धनाढ्य वर्गका, सबै दलले उठाएका उम्मेद्वारहरू खर्च गर्न पनि नडराउने प्रवृत्तिका।
निश्चित मापदण्ड बनाउनै पर्छ भनेर कानुन बनाउनु पर्ला जस्तो देखिसक्यो। त्यो चाहिँ एउटा बाध्यता हो।
बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता खारेज प्रकरणमा एमाले र कंग्रेस बीच जुहारी, एउटै विषयको निर्णयमा दलहरूले द्वैत चरित्र देखाउँदै।
चुनाव गराउने हो, बम पड्किया पड्कै छ, शान्ति सुव्यवस्था गर्नु पर्यो, त्यो कामतिर ध्यान नदिने।
मुलुक निर्वाचनको महोत्सवमा होमिरहँदा सुदूरपश्चिमका ठूला संख्याका मतदातालाई भने गरिबीको बोझ नै भारी बन्दै निर्वाचनलाई छोडेर लागे भारततिर काम खोज्न।
विकास हुन्छ कि हुँदैन भन्ने बारे उनीहरूको विश्वास चाहिँ रहेन।
गाल्न भन्दै लिएर हिँडेको 3 किलो सुन काठमाडौँको रत्न पार्कबाट दिन दहाडै बरामद, स्रोत नखोलेको 3 किलो सुन सहित 2 जना पक्राउ।
जाडो बढेसँगै अस्पतालहरूमा बिरामी बालबालिकाको चाप पनि बढ्यो। जाडो मौसममा बालबालिकाको स्वास्थ्यमा विशेष ख्याल राख्न चिकित्सकहरूको सुझाव।
र क्यानाडामा आयोजित टोरन्टो ओपन तेक्वान्दोमा नेपालकी यानकुमारी चौलागाईले जितिन् स्वर्ण पदक। आयोजक क्यानाडाकी लौजन लौरनकी अघि फाइनलमा चम्किन् चौलागाई। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।